बैंक तथा वालेटको कर्मचारी हुँ भनी अनलाइन मार्फत ठगी गर्ने व्यक्तिहरू हामीले पक्राउ गरेका छौँ। हिजो त्यसलाई सार्वजनिक गर्न गइरहेका छौँ। यो घटनाको छोटकरी विवरणतर्फ जाँदाखेरि फेसबुक, वाट्सएप, इमो, भाइबर जस्ता एपहरूको प्रयोग मार्फत ई-सेवा वालेट लगायत विभिन्न व्यक्तिहरूको नाममा रहेका बैंक खातामा समेत रकम ट्रान्सफर गरी अनलाइन मार्फत ठगीमा परेका पीडितहरू 22 जना यस कार्यालयको सम्पर्कमा आई उजुरी दिएको अवस्था थियो र त्यही व्यक्ति हामीले पक्राउ गरेको हुनाले यहाँहरूलाई हामी यो विषयमा सार्वजनिक गर्न गइरहेका छौँ। पक्राउ परेका व्यक्तिहरू हुनुहुन्छ जिल्ला रौतहट माधव नारायण नगरपालिका वार्ड नम्बर 2 घर भई हाल जिल्ला काठमाडौँ कोटेश्वर बस्ने वर्ष 21 को शुभम शाह हुनुहुन्छ भने दोस्रो पक्राउ परेको व्यक्ति हुनुहुन्छ जिल्ला रौतहट गौर नगरपालिका वार्ड नम्बर 3 घर भई हाल जिल्ला काठमाडौँ कोटेश्वर बस्ने वर्ष 23 को सत्यम कुमार सहनी हुनुहुन्छ। र अनुसन्धान पश्चात खुल्न आएका कुराहरूमा जाँदाखेरि पक्राउ परेका मध्येका शुभम शाहले पसल, रेस्टुरेन्ट, लज, डान्सबारको मोबाइल ब्याङ्किङको क्युआरमा पीडितहरूलाई रकम पठाउन लगाई लत्ता कपडा, जुत्ता जस्ता प्रयोजनमा रकम भुक्तानी गरी ठगी गर्ने गरेको अवस्था देखिन्छ। शुभम शाहले नरेफाट एरियामा बस्ने पीडितहरूलाई अनलाइन गेमको लागि 90 जनालाई सेयर गरे बापत रु 15,000 रकम आउँछ भने तपाईँको फेस स्क्यान गर्छु भने फोटो र निजकै सकल नागरिकताको फोटो समेत खिची मोबाइल नम्बर नामको ई-सेवा समेत खोली ई-सेवा अन्य पीडितहरूको ट्रान्सफर गरी ठगी गर्ने गरेको अवस्था देखिन्छ। शुभम शाहले विभिन्न व्यक्तिहरूको नाममा रहेका मोबाइल नम्बरबाट पीडितहरूलाई सम्पर्क गरी ई-सेवाको कर्मचारी हुँ, बैंक खाता linkup, KYC verify, secure transfer charge लगायतका विविध कार्यहरू गरिदिन्छु भने पीडितकै ई-सेवा वालेटको ओटिपी कोडमा मागी निजहरूकै वालेट खाताबाट 32 जना पीडितलाई ठगी गरेको कसुरमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भई अनुसन्धान भइरहेको अवस्था पनि देखिन्छ। शुभम शाहको हकमा शुभम शाह सत्यम कुमार सहनीको मिलोमतोमा सामाजिक सञ्जाल फेसबुकमा मार्केट प्लेस नामको पेजमा आकर्षक सामानहरूको खरिद बिक्रीको विज्ञापन राखी सोही पेजमा आबद्ध हुन आएका सेवाग्राहीहरूलाई अनलाइन अर्डरको सामान नै उपलब्ध नगराई पीडितहरूको रकम ठगी गर्ने गरेको अवस्था देखिन्छ। र निज शुभम शाह समेतको सक्रियतामा सामाजिक सञ्जालको प्रयोग गरी देशैभरिका व्यक्तिहरूलाई विभिन्न बरबहाना बनाई नक्कली बैंक तथा वालेटको कर्मचारी बनी ठगी गर्ने गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको अवस्था देखिन्छ। र हामीले बरामद दसीका सामानहरू यी हुन्। यहाँ हामीले डिस्प्ले र यहाँहरूलाई प्रत्यक्ष रूपमा पनि त्यहाँ हामी प्रस्तुत गर्छौँ, उहाँहरूलाई देखाउँछौँ। पक्राउ परेका शुभम शाह, सत्यकुमार सहनी समेतको साथमा फेला परेका मोबाइल डिभाइसमा अन्य 13 जना व्यक्तिहरूको ई-सेवा वालेटको युजर आइडी पासवर्डमा समेत फेला परेको अवस्था देखिन्छ। पक्राउ परेका शुभम शाह र सत्यम सहनीले 9 जना पीडितहरूलाई अनलाइन अर्डर गरेको सामान नपठाई ठगी गर्ने जस्ता कुराकानी गरी निजकै मोबाइलमा फेला परेको अवस्था पनि हामीले पायौँ।